हेडिङ बनाउने स्मल इन्टेस्टाइन, हेडिङ बनाउनु स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनमा के के पर्छ ल भन्नु त? स्मल इन्टेस्टाइनमा किन दुईटा भिडियो आइरहेको छ? ओके, भिडियो दुईटा छ छैन नि हैन? स्मल इन्टेस्टाइनमा फर्स्ट वान is duodenum. हेर्नु त, this one is duodenum. Duodenum, डुडेनमको length कति हुन्छ भन्ने सोध्छ। लेन्थ अफ डुडेनम भन्ने सोध्यो भने के लगाऊ? लेन्थ अफ डुडेनम भन्ने सोध्यो भने 25 सेन्टिमिटर। 25 सेन्टिमिटरको लागि के भन्ने सम्झिने? 25 सेन्टिमिटर कहाँ कहाँ हुन्छ भन्ने सोध्यो भने एउटा कहाँ हुने रहेछ स्टोमक, अर्को कहाँ हुन्छ युरेटर, स्टोमक युरेटर, अर्को कहाँ हुने रहेछ स्टोमक युरेटर, अर्को कहाँ हुने रहेछ डुडेनम, डुडेनम, अर्को कहाँ हुने रहेछ डिसेन्डिङ कोलन, डिसेन्डिङ कोलन, र अर्को कहाँ हुने रहेछ ओसोफ्यागस, कहाँ हुने रहेछ ओसोफ्यागस। स्टोमकको एसलाई अन्डरलाइन गर्ने, युरेटरको युलाई, डुडेनमको डीलाई, डिसेन्डिङ कोलनको डीलाई, ओसोफ्यागसको ओलाई के भन्ने सम्झिने? सुड्डो भन्ने सम्झे। सुड्डो भने सम्झ्यो भने यो त यस्तो निमोनिक्स त थाहा छ हजुरले, जिन्दगी पनि बिर्सिनुहुन्न। सुड्डोको एसबाट के रहेछ स्टोमक, युबाट के रहेछ युरेटर, डीबाट के रहेछ डुडेनम, अर्को डीबाट के रहेछ डिसेन्डिङ कोलन र ओबाट के रहेछ ओसोफ्यागस। डुडेनम पछि अर्को के रहेछ जेजुनम। जेजुनमको लेन्थ कति हुने रहेछ? Can you please tell me? Length of jejunum भन्ने सोध्यो भने that is called 2 meter. यसको लेन्थ रहेछ 2 मिटर। जेजुनममा भिलाई कस्तो हुन्छ भन्ने सोध्छ। This one is leaf like villi, leaf like villi. र प्लिका सर्कुलारिस कहाँ हुन्छ भन्ने सोध्छ। प्लिका सर्कुलारिस भन्ने सोध्यो भने कहाँ हुने रहेछ त? जेजुनम। प्लेका सर्कुलारिस कहाँ हुने रहेछ त? जेजुनम। अर्को जेजुनममा सोध्ने एकदमै important maximum absorption of water भन्ने सोध्यो भने कहाँ लगाउने? Maximum absorption of water colon नलगाउनु हो, यसको के लगाउने? जेजुनम। अर्को के रहेछ? अर्को स्मल इन्टेस्टाइनको पार्ट, अर्को पार्ट रहेछ के रहेछ? That is ileum. इलियमको summary गर्दा हेर्नु त, इलियमको लेन्थ कति हुने रहेछ? यो longest part of small intestine हो, 3 meter. So this one is longest and narrowest, longest and narrowest part of small intestine, longest and narrowest part of small intestine भन्ने सोध्यो भने चाहिँ के रहेछ त? इलियम। इलियममा के हुने रहेछ? अर्को important point, Peyer's patch present in भन्ने सोध्छ इन्ट्रान्समा। पियर्स प्याच केमा हुने रहेछ त? Ileum. Maximum absorption of water हो यो। Peyer's patch present in ileum. Peyer's patch कस्तो अर्ग्यान हो, टिस्यु हो भन्ने सोध्यो भने पियर्स प्याच भनेको कस्तो टिस्यु रहेछ? Lymphoid tissue. Peyer's patch is lymphoid tissue. एकदम इम्पोर्टेन्ट पोइन्ट है त। भिलाई कस्तो भिलाई हुने रहेछ त? यहाँ हेर्नु त, यहाँ कस्तो भिलाई हुने रहेछ? Finger like villi, finger like villi. जेजुनममा कस्तो भिलाई हुने रहेछ त? Leaf like villi. जेजुनममा कस्तो हुने रहेछ? लिफ लाइक भिलाई। र इलियममा कस्तो हुने रहेछ? Finger like villi. त्यहाँ के हुने रहेछ? Peyer's patch. Peyer's patch भनेको के रहेछ त? लिम्फोइड टिस्यु हो, टिस्युको एग्रिगेसनबाट बन्ने रहेछ पियर्स प्याच। यहाँबाट के के एब्जर्प्सन हुन्छ भन्ने सोध्छ। यहाँबाट एब्जर्ब हुने मैले एउटा पढाइसकेको छु, absorption of vitamin B12 and fats. यहाँबाट भिटामिन B12 र फ्याट हुने रहेछ। स्मल इन्टेस्टाइनलाई कतिवटा पार्टमा डिभाइड गर्ने रहेछ ल भन्नु त? स्मल इन्टेस्टाइनलाई कतिवटा पार्टमा डिभाइड गर्ने रहेछ? तिनवटा। एउटा पार्टको नाम के रहेछ? डुडेनम। अर्को पार्टको नाम के रहेछ? जेजुनम। अर्को पार्टको नाम के रहेछ? इलियम। इलियम।
डुडेनमको लेन्थ कति रहेछ? 25 सेन्टिमिटर। 25 सेन्टिमिटरको लागि के भन्ने सम्झिने? सुडो। सुडोको एसबाट के रहेछ? स्टोमक। युबाट के रहेछ? युरेटर। डीबाट के रहेछ? डुडेनम। अर्को डीबाट के रहेछ? डिसेन्डिङ कोलन र ओबाट के रहेछ? ओसोफ्यागस। जेजुनमको लेन्थ कति रहेछ? जेजुनमको लेन्थ अफ जेजुनम कति? 2 मिटर। लिफ लाइक भिलाई भने सोध्यो भने के लगाउने? Jejunum. Plica circularis present in the jejunum. Maximum absorption of water केमा हुने त? जेजुनम। इलियममा हेर्नु त लेन्थ कति रहेछ? 3 metre. Peyer's patch present in भने सोध्यो भने इलियम। यो के रहेछ त? Lymphoid tissue. Finger like villi भन्यो भने चाहिँ ileum. Absorption of B12 and fat, absorption of B12 and fat. केही सर्टेन पोइन्ट हेर्नु त, this one is duodenum. के भयो यहाँ हेर्नु, this one is oesophagus. ओसोफ्यागसमा यो डाइलेटेड पार्ट र मोस्ट डिस्टेन्डेबल पार्ट, सबभन्दा तन्किने पार्ट के रहेछ त? स्टोमक। र यो पार्ट के हो त? डुडेनम। डुडेनमलाई कतिवटा पार्टमा डिभाइड गर्ने रहेछ त? फर्स्ट पार्ट डुडेनमको अर्को के पार्ट रहेछ? सेकेन्ड पार्ट डुडेनमको अर्को कुन पार्ट रहेछ? Third part. This one is duodenum. मैले यहाँ यो फिगरमा के देखाइरहेको छु? डुडेनम कतिवटा पार्ट रहेछ? तिनवटा, फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्ट। डुडेनममा यहाँ ओपनिङ हुन्छ हेर्नु त, यो डुडेनममा हुने ओपनिङ यस्तो ओपनिङ जुन डाइलेट भएर बस्छ र यो डाइलेटेड पार्टलाई के भन्ने? डुडेनममा यो ओपन के को ओपनिङ हुने रहेछ? एउटा लिभरबाट आउने रहेछ, लिभरबाट आउने हेपाटिक डक्ट र प्यानक्रियाजबाट आउने, यो प्यानक्रियाजबाट आउने डक्टको नाम के रहेछ त? That is called pancreatic duct. यो प्यानक्रियाज हो। लिभरबाट आउने डक्ट हेपाटिक डक्ट र प्यानक्रियाजबाट आउने प्यानक्रियाटिक डक्ट, यो दुईटा डक्ट हो, that is called hepatopancreatic duct. Hepatopancreatic duct. Hepatopancreatic duct कहाँ कहाँबाट आउँछ भन्ने सोध्यो भने याद गर्नु, एउटा कहाँबाट आउँदैछ? लिभर, अर्को कहाँबाट आउँदैछ? प्यानक्रियाज। लिभर र प्यानक्रियाजबाट यो एउटा डक्ट हुन्छ, जुन डक्ट कहाँ ओपन हुन्छ? सेकेन्ड पार्ट यहाँ ओपन हुने बेलामा यसरी यो डाइलेट भएको हुन्छ, फुकेको हुन्छ। यो डाइलेटेड भयो भने यसलाई के भने? एम्पुला भ्याटर। अनि यहाँ भल्भ चाहियो, यहाँ भल्भको नाम के रहेछ? स्पिन्चर अफ ओडाई। त्यही भएर सेकेन्ड पार्ट अफ डुडेनममा के के प्रेजेन्ट हुँदैछ? सेकेन्ड पार्ट अफ डुडेनममा ampulla of Vater present in भन्ने सोध्छ। Ampulla of Vater present in भन्ने सोध्यो भने second part of duodenum. Ampulla of Vater is guarded by भन्ने सोध्छ, केले गार्डेड गर्ने रहेछ? यो केले गार्ड गर्ने रहेछ? Sphincter of Oddi, sphincter of Oddi, sphincter of ODDI, Oddi. डुडेनमबाट के के एब्जर्प्सन हुन्छ? एब्जर्प्सन हुने यो डुडेनमबाट के भन्ने सम्झिने त? सिआइडी भन्ने सम्झिने। सिआइडी, सिआइडी को फुल फर्म के हो? यो मैले करेक्ट गरेको थिएँ, अहिलेको एडिसनमा नि करेक्ट भएन। सिआइडी भनेको क्याल्सियम, आइरन, अर्को के हो त? Vitamin D. Calcium, iron and vitamin D, CID, absorb from duodenum. Vitamin कहाँबाट एब्जर्प्सन हुन्छ हजुरलाई सोध्छ। Vitamin C is absorb from, vitamin C absorption चाहिँ कहाँबाट हुन्छ? जेजुनम। भिटामिन सी एब्जर्प्सन कहाँबाट हुँदैछ? जेजुनम। ओके, let's recap है त। यहाँ हेर्नु त, स्मल इन्टेस्टाइन, यो अर्को स्लाइड हो। स्मल इन्टेस्टाइनको कतिवटा पार्ट रहेछ? तिनवटा है त, त्यही माथिकै हो है त। यसलाई एउटा के रहेछ? डुडेनम, अर्को के रहेछ? जेजुनम, अर्को के रहेछ? इलियम। इलियमको लेन्थ कति रहेछ? 3 मिटर। जेजुनमको लेन्थ कति रहेछ? 2 मिटर। र डुडेनमको लेन्थ कति रहेछ? 25 सेन्टिमिटर। 25 सेन्टिमिटरको लागि के भने सम्झिने? 25 सेन्टिमिटरको लागि के भने सम्झिने? सुडो। सुडो, सुडोको एसबाट स्टोमक, युबाट युरेटर, डीबाट डुडेनम, अर्को डीबाट डिसेन्डिङ कोलन, ओबाट ओसोफ्यागस। ओसोफ्यागस याद गर्नु। This structure is called duodenum.
यो डुडेनम, डुडेनममा ओपन हेर्नु त, यहाँ हेर्नु त, यो डुडेनममा हेर्नुहुन्छ भने सानो ओपनिङ छ कि छैन? यहाँ हेर्नु भएको छ यो ओपनिङ, यो देखियो यो ओपनिङ। यो डुडेनममा हुने ओपनिङको नाम के हो? हेपाटो के को ओपनिङ हुन्छ? हेपाटो प्यानक्रियाटिक डक्ट। र त्यो हेपाटो प्यानक्रियाटिक डक्ट ओपन हुने ठाउँ हेर्नु त, त्यो डाइलेटेड हुन्छ, त्यसलाई के भन्ने? Ampulla of Vater. यो डाइलेटेड पार्टलाई के भन्ने? हेर, dilated part at the site of the opening of the hepatopancreatic duct, त्यसलाई के भन्ने? Ampulla of the Vater. यसलाई केले गार्ड गर्ने भन्ने पढाएको थिएँ। एम्पुला अफ भ्याटर चाहिँ गार्ड गर्ने केले? Guarded by sphincter of Oddi. Sphincter of ओडाईले guard गर्ने रहेछ। हेर्नु, डुडेनममा अर्को कुन पार्ट हुन्छ? एउटा लिगामेन्ट छ, हेर्नु त लिगामेन्ट। यो डुडेनममा हुने यो लिगामेन्टको नाम के हो त? डुडेनममा हुने यो लिगामेन्टको नाम, this one is ligament of Treitz. योभन्दा माथिकोलाई लिगामेन्ट अफ ट्रेट्स कहाँ हुँदैछ? डुडेनम। योभन्दा माथि चाहिँ के भन्ने रहेछ? That is called upper GI. योभन्दा तल के हुने रहेछ? Lower GI. हजुरको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमलाई लिगामेन्ट अफ ट्रिट्स भन्दा माथि हेर्नु त, डुडेनम भन्दा माथि अप्पर जीआई रहेछ, डुडेनमको लिगामेन्ट अफ ट्रिट्स भन्दा तल चाहिँ लोवर जीआई रहेछ। त्यसो भए इलियम केमा पर्यो? इलियम केमा पर्छ? Lower GI. Jejunum केमा पर्छ? Jejunum lower GI. डुडेनमको ligament of ट्रिट्स भन्दा माथि चाहिँ केमा पर्ने रहेछ? अप्पर जीआई, अप्पर जीआई रहेछ। अब हेर्नु त, जहिले पनि जीआई सिस्टमको सबभन्दा बाहिरको लेयरलाई मैले के भन्ने पढाएको छु? सबभन्दा बाहिरको लेयरलाई, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकलाई यसरी काट्दा सबभन्दा बाहिरको लेयरलाई के भन्ने? सिम्पल, सबभन्दा बाहिरको लेयर छ भने यसलाई के भन्ने? सेरोसा। सेरोसा भन्दा भित्रको लेयरलाई के भन्ने? सेरोसा भन्दा भित्रको लेयरलाई मस्कुलारिस। सबभन्दा बाहिर सेरोसा छ, त्योभन्दा भित्र मस्कुलारिस छ। मस्कुलर लेयरमा बाहिर चाहिँ कुन मसल हुन्छ, भित्र चाहिँ कुन मसल हुन्छ? बाहिर कुन मसल हुन्छ, भित्र कुन मसल हुन्छ? Can you please tell me? बाहिर लङ्गिट्युडनल मसल, भित्र सर्कुलर मसल। तर फ्रगमा चाहिँ अर्थोमको चाहिँ याद गर्ने, इकोलाईको फुल फर्म भनिदिनु त। इकोलाईको ईबाट के रहेछ? अर्थोम, सीबाट के रहेछ? सर्कुलर, ओबाट आउटर, एलबाट लङ्गिट्युडनल, इनर, मान्छेमा जस्ट अपोजिट। त्योभन्दा भित्रको लेयरलाई के भन्ने? सबम्युकोसा। त्योभन्दा भित्रको लेयरलाई के भन्ने त? सबम्युकोसा। सबम्युकोसामा के के हुने रहेछ हेर्नु त। सबम्युकोसामा यो ग्ल्यान्डहरू छ। सबम्युकोसामा हुने यो ग्ल्यान्डको नाम के हो? एकदम सोध्ने क्वेसन है त। ब्रनर्स ग्ल्यान्ड प्रेजेन्ट इन भन्ने सोध्छ, के लगाऊ? यो ब्रनर्स ग्ल्यान्ड प्रेजेन्ट इन भन्ने सोध्यो भने सबभन्दा बाहिरको सेरोसा लगाउनुहुन्छ कि मस्कुलारिस लगाउनुहुन्छ कि सबम्युकोसा लगाउनुहुन्छ कि म्युकोसा लगाउनुहुन्छ? बर्नर्स ग्ल्यान्ड चाहिँ यो बिचको सबम्युकोसामा हुने रहेछ। योभन्दा भित्रको लेयरलाई म्युकोसा र म्युकोसामा कुन इपिथेलियम हुने रहेछ? म्युकोसामा कुन इपिथेलियम हुने रहेछ? कोलमनार इपिथेलियम है त, कोलमनार इपिथेलियम। त्यही भएर यो क्वेसन हेर्नु त, बर्नर्स ग्ल्यान्ड प्रेजेन्ट इन भन्ने सोधेको छ यो क्वेसनमा। अप्सन नम्बर एमा mucosa of duodenum, option number बीमा serosa of duodenum, option number Seema submucosa of duodenum, option number डीमा muscularis. Answer is submucosa of duodenum, submucosa of the duodenum. डुडेनमको क्यारेक्टरको लागि बिकल भन्ने सम्झिने, बिकल, बिकल, बिएबी, बिकल, बिकल, बिकाल। बीबाट बर्नर्स ग्ल्यान्ड, सीबाट क्रिप्ट अफ लिभरकुन, एबाट एम्पुला अफ भ्याटर, एलबाट ligament of Treitz, ligament of Treitz है त। के के हुने रहेछ? बिकाल, बीबाट बिकाल। एकजना मेरो कलेजको ओनर हुनुहुन्थ्यो क्या, काल डाक्टर मिलन, काल डाक्टर मिलन भन्ने।
काल डाक्टर मिलन। अब काल भनेको छ है, मैले त काल आएर मार भने हो कि कल भने हो कि काल डाक्टर मिलन। ओके, विकाल, बीबाट ब्रुनर्स ग्ल्यान्ड, सीबाट क्रिप्ट अफ लिभरकुन, क्रिप्ट अफ लिभरकुन, एबाट एम्पुला भ्याटर र एलबाट लिगामेन्ट अफ ट्रिच। अब यहाँ हेर्नु त, यो डुडेनममा यस्तो यो सर्कुलर फोल्डिङ छ, यसलाई के भन्ने? भित्र सर्कुलर फोल्डिङ छ नि, हेर्नु न, यस्तो पुरै फाइबरहरू सर्कुलर फोल्डिङ छ यी, हेर्नु न, हटाइदिनु त, यहाँ स्मुथ छैन नि, सर्कुलर फोल्डिङ छ नि, यसलाई के भन्ने? That is valve of Kerckring, valve of Kerckring or valvulae conniventes. Valve of Kerckring, VALVE of KERCKRING, valve of Kerckring, valve of Kerckring or valvulae conniventes, valvulae conniventes. बुझ्यो? भिलाइ केमा प्रेजेन्ट हुन्छ भन्ने सोध्छ। भिलाइ प्रेजेन्ट, भिलाइ प्रेजेन्ट केमा प्रेजेन्ट हुन्छ? भिलाइ प्रेजेन्ट इन भन्ने सोध्यो भने डुडेनममा भिलाइ हुँदैन र डुडेनममा नि हुन्छ भिलाइ, डुडेनममा नि भिलाइ हुन्छ। यहाँ यो क्रस सेक्सन हेर्नु त, इन्टेस्टाइनलाई काटेर हेर्दाखेरि यो स्ट्रक्चर देखिन्छ। यो के हो? यो के हो ल भन्नु त? भिलाइ। यो पनि के हो? भिलाइ, भिलाइ। यो भिलाइको बिचमा खाल्टो छ नि, यो भिलाइको बिचमा खाल्टो छ नि, खाल्टोको मिनिङ के हो? यो एउटा चुच्चो पार्ट, जस्तै मेरो यो एउटा फिङ्गर भिलाइ हो, यो अर्को फिङ्गर भिलाइ हो, यसको बिचमा हेर्नु न खाल्टो छ नि, यसलाई के भन्ने? क्रिप्ट अफ लिभरको। यो भिलाइको बिचमा यो के हुने रहेछ? This one is crypt of Lieberkuhn. यो क्रिप्ट अफ लिभरकुन हेर्नु त, this one is crypt of Lieberkuhn. यो क्रिप्ट अफ लिभरकुनले के सेक्रेट गर्छ भनेर सोध्छ। यो खाल्टो हो है त, क्रिप्ट भनेको खाल्टो हो। स्मल इन्टेस्टाइनमा याद गर्ने पोइन्ट। क्रिप्ट अफ लिभरकुन सेक्रेट भन्ने सोध्यो भने यसले के सेक्रेट गर्ने? Secrete succus entericus, succus entericus. Succus इन्टेरिकसको अर्को नाम के रहेछ? Another name of succus entericus. This one is intestinal cell. Intestinal cell. अब यो भिलाइमा यो लाइनिङ सेलहरू छ नि, हेर्नु त, यो भिलाइमा यसरी यो लाइनिङ सेलहरू छ, यसलाई के भन्ने? इन्टेरोसाइट। कसैले भन्न सक्छ सम इन्टेरोसाइट? इन्टेरोसाइट सेलको नाम, सम अफ the इन्टेरोसाइट। यो मैले गोलो सर्कलमा देखाएको छु नि, यो these are the enterocyte. Enterocyte, enterocyte भनेको के के रहेछ? Goblet cell, goblet cell, G cell, Paneth cell भन्ने सुनेको छ? Paneth cell, have you heard Paneth cell? Anyone? Paneth cell सुनेको छ? सुनेको छ। गब्लेट सेल, प्यानेथ सेल, अर्को अर्जेन्टाफिन सेल भन्ने सुनेको छ? यो त चाहिन्छ, यो त चाहिन्छ अर्जेन्टाफिन सेल।
सोध्छ नि अर्जेन्टाफिन सेल त, यो त एकदम इम्पोर्टेन्ट हो, यो चाहिन्छ। अर्जेन्टाफिन सेलको अर्को नाम के पनि भन्छ? Entero endocrine cell, entero endocrine cell. यिनीहरूले के बनाउँछ? इन्टेरोसाइट सेलले, क्रिप्ट अफ लिभरकुनले यिनीहरूले के बनाउँछ? इन्जाइम बनाउँछ, Enzyme, enzyme and juice, enzyme बनाउँछ है त सिम्पली। अब हेर्नु त यो स्ट्रक्चरको नाम के रहेछ? मैले अहिले देखाएको छु नि, यसको नाम के? भिलाइ। जेजुनममा कस्तो भिलाइ हुने रहेछ? जेजुनममा कस्तो भिलाइ हुने रहेछ? Leaf like. इलियममा कस्तो भिलाइ हुने रहेछ? Finger like. यो दुईटा भिलाइको बिचमा खाल्टो छ नि, त्यो खाल्टोको नाम के रहेछ? यो भिलाइको बिचमा हुने खाल्टो, त्यसलाई के भन्ने? क्रिप्ट अफ लिभरकुन। यो खाल्टो, यो क्रिप्ट अफ लिभरकुनले के सेक्रेट गर्ने रहेछ? क्रिप्ट अफ लिभरकुनले के सेक्रेट गर्ने छ? सकस इन्टेरिकस। सकस इन्टेरिकस भनेको के रहेछ? Intestinal juice. Succus entericus भनेको के रहेछ त? इन्टेस्टाइनल सेल होइन है, यो ब्लन्डर भयो। Intestinal juice is succus entericus. हजुरलाई सिम्पल क्वेसन सोध्छ, succus entericus is secreted by भन्ने सोध्छ, के लगाऊ? Succus entericus is secreted by crypt of Lieberkuhn. Intestinal juice is also called भन्ने सोध्छ, के लगाउने? इन्टेस्टाइनल जुसलाई के भन्ने? सकस इन्टेरिकस। अर्को यो क्रिप्टले त इन्टेस्टाइनल जुस बनायो भने अब यहाँ सेलहरू छ कि छैन? भिलाइमा lining cell. Some example of cell भन्नु त के के हुने रहेछ? Goblet cell, Paneth cell, argentaffin cell. Argentaffin सेलको अर्को नाम के रहेछ? अर्जेन्टाफिन सेलको अर्को नाम इन्टेरो इन्डोक्राइन सेल। र यिनीहरूले के बनाउँदैछ? इन्जाइम। के बनाउँदैछ? इन्जाइम। ओके, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है त, यो याद गर्नु। इन्जाइम अफ स्मल इन्टेस्टाइन के के हो त इन्जाइमहरू? What are the enzyme of small intestine? Dean, IM को डिनको नाम थाहा छ? डिन भनेपछि भर्खर नियुक्ति हुनुभएको छ। डिनलाई माला लगाइदिने कि नलगाइदिने? डिन माला भने सम्झिनु, डिन माला। डिनको डीबाट डाइपेप्टिडेज, हेर्नु है त, डीबाट डाइपेप्टिडेज, डाइपेप्टिडेज। ईबाट के लगाउने? इन्टेरोकाइनेस। ईबाट के रहेछ? इन्टेरोकाइनेस, इन्टेरोकाइनेस। एबाट के रहेछ? Aminopeptidase, dipeptidase, aminopeptidase, aminopeptidase, aminopeptidase. एनबाट के रहेछ? न्युक्लियोसाइडेज। मालाको एमबाट माल्टेज, एमबाट याद गर्नु माल्टेज। एबाट अल्फा डेक्स्ट्रिनेज, डेक्स्ट्रिनेज। एलबाट के रहेछ? लाइपेज, एलबाट lipase. These are the enzyme of the small intestine. त्यसो hormone of the small intestine भन्ने सोध्यो भने हर्मोनको स्मल इन्टेस्टाइनको नाम के के हो त? That is first one is enterogastrone. Hormone भन्ने सोध्यो भने के लगाउने? इन्टेरोग्यास्टेरोन। अर्को के रहेछ? सेक्रेटिन, याद गर्नु सेक्रेटिन। अर्को के रहेछ? कोलिसिस्टोकाइनिन। अर्को याद गर्ने GIP, glucose like peptide, GIP or GLP है त, ग्लुकोज ग्लुकागोन लाइक पेप्टाइड, जीएलपी भन्छ, जीएलपी।
फुल फर्म के रहेछ त? जीएलपी को फुल फर्म भनौँ भने glucagon like peptide, duodenum mainly glucagon GLP है त, ग्लुकागोन एल भनेको लाइक पेप्टाइड, यो पछि सुगरको औषधि यसैबाट बनाउने हो, यो लास्टै इम्पोर्टेन्ट छ। ल भन्नु त, इन्जाइम अफ स्मल इन्टेस्टाइन भन्ने सोध्यो भने के भने सम्झे? Enzyme of small intestine, small इन्टेस्टाइनको इन्जाइमको लागि के भन्ने सम्झिनुहुन्छ? मलाई एकचोटि रिप्लाई गर्नु त। डिन माला भन्ने सम्झे, के माला के भन्ने सम्झिने? डिन माला। डिनको डीबाट के रहेछ? डिनको डीबाट डाइपेप्टिडेज, डाइपेप्टिडेज। ईबाट के रहेछ? इन्टेरोकाइनेज, ईबाट इन्टेरोकाइनेज, एबाट अमिनोपेप्टिडेज, एनबाट न्युक्लियोसाइडेज, एमबाट माल्टेज, एबाट अल्फा डेक्स्ट्रिनेज, एल एबाट लाइपेज। हर्मोन भने याद गरौँ भने हर्मोनको लागि हेर्नु त, हर्मोनको लागि के भने सम्झिने? SEC, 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 sec GLP, GLP सेकेन्डमा घोक्ने सेक जीएलपी, जी सेकको एसबाट के रहेछ? सेक्रेटिन, ईबाट इन्टेरोग्यास्ट्रोन, सीबाट कोलिसिस्टोकाइनिन र एलबाट जीबाट ग्लुकोज लाइक पेप्टाइड। सेक्रेटिन हो, सेरोटोनिन होइन, सेक्रेटिन हो है त, don't use serotonin, secretin. यो कोलिसिस्टोकाइनिन is secreted by भन्ने सोध्छ, के लगाऊ? Cholecystokinin is secreted by, kinin is secreted by भन्ने सोध्यो भने, बाई भन्ने सोध्यो भने के लगाउने त? डुडेनम। यत्रो पढाएको छु डुडेनममा, स्मल इन्टेस्टाइनको डुडेनमको हर्मोन हो यो सबै है, डुडेनमको हर्मोन कोलिसिस्टोकाइनिन सेल डुडेनम, डुडेनमले बनाउने हो। तर कहाँ गएर काम गर्छ त यसले? यसले गएर काम गर्ने कहाँ हो त? कोलिसिस्ट भनेपछि कहाँ गएर काम गर्नु पर्यो? गल ब्लाडर। कोलिसिस्ट भनेपछि गल ब्लाडर। काइनिनको मिनिङ के हो त? कन्ट्र्याक्सन। यसले गल ब्लाडरको कन्ट्र्याक्सन गरेर अनि फाइनल्ली के रिलिज गर्छ त? बाइल। के रिलिज गर्ने रहेछ? बाइल रिलिज गर्ने रहेछ। सिम्पल, यति चाहिँ याद गर्नु पर्यो है त, यो एकदम इम्पोर्टेन्ट पोइन्ट। ल भन्नु त, इन्जाइमको लागि के भन्ने सम्झिनुहुन्छ? इन्जाइमको लागि enzyme of small intestine duodenum भन्ने सम्झिने सबै डिनमाला। इन्जाइमको लागि डिनमाला। त्यसो भए हर्मोनको लागि के भन्ने सम्झिनुहुन्छ? सेकेन्डमा के घोक्ने? सेक जीएलपी, सेकेन्डमा जीएलपी घोक्ने। सेकेन्डको एसबाट सेक्रेटिन डुडेनमले बनाउँछ, एबाट इन्टेरोग्यास्ट्रोन स्मल इन्टेस्टाइनको डुडेनमले बनाउँछ, सीबाट कोलिसिस्टोकाइनिन डुडेनमले बनाउँछ, जीएलपी भनेको के रहेछ? ग्लुकोज लाइक पेप्टाइड, यो पनि केले बनाउँछ? डुडेनम। इनफ्याक्ट कोलिसिस्टोकाइनिन केले बनाउँदो रहेछ? डुडेनम। तर गएर कहाँ काम गर्छ? गल ब्लाडर। कोलिसिस्ट भनेपछि गल ब्लाडर, काइनिन भनेपछि के भयो त? कन्ट्र्याक्सन। गल ब्लाडर खुम्चाइदियो भने त्यहाँभित्रको बाइल चाहिँ बाहिर निस्किन्छ। Is that clear? Tell me. बुझा छ? बुझा छ कि छैन? गाह्रो भएको छ? ल 90% भन्दा बढी बुझेकोले भन्नु त। क्रिप्ट अफ लिभर कुन होल इन्टेस्टाइनमा हुन्छ, डुडेनममा मात्रै होइन, होल इन्टेस्टाइन। कति पर्सेन्ट बुझाएको छ? Let me know please. Large इन्टेस्टाइनमा हेर्नु त, लार्ज इन्टेस्टाइन सेक्रेटिनले होइन, कोलिसिस्टोकाइनिनले भनिरहेको छु, कन्फ्युज। कोलिसिस्टोकाइनिनले बाइल रिलिज गर्ने हो कि गल ब्लाडरबाट। बाइलले त्यो सेक्रेट गर्ने चाहिँ, सेक्रेटिनले बाइल सेक्रेट गर्ने चाहिँ होइन है त। एकचोटि आफूले पनि मजाले पढ्न पर्यो है। लार्ज इन्टेस्टाइनमा के के पर्छ? लार्ज इन्टेस्टाइन के के पढ्नु पर्छ? सेकम, सेकम, अर्को के रहेछ? कोलन, कोलन, अर्को के रहेछ? रेक्टम, रेक्टम, अर्को के पढ्ने? Anus, anus. यति चाहिँ जान्नुपर्छ लार्ज इन्टेस्टाइन, एनस। हेर्नु त, यो फर्स्ट पार्ट, यसको नाम के रहेछ? यसको नाम सेकम। यो चाहिँ वाइडेस्ट पार्ट हो, सबभन्दा फराकिलो छ, वाइडेस्ट पार्ट। यो सेकममा के हुन्छ भने सोध्यो भने इकोलाई हुन्छ। सेकममा इकोलाई। सेकममा यसरी तान्द्रो अट्याच भएको हुन्छ। यो तान्द्रोको नाम के हो त? एपेन्डिक्स। यहाँ इन्फ्लामेसन भयो भने यसलाई के भन्ने त? एपेन्डिसाइटिस। यहाँ इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने रहेछ? एपेन्डिसाइटिस। एपेन्डिक्समा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने? एपेन्डिसाइटिस। सेकम भनेको एउटा त्यस्तो एलिमेन्ट्री क्यानल हो जसको चाहिँ विड्थ चाहिँ लेन्थ भन्दा बढी हुन्छ, फराकिलो बढी हुन्छ, लाम्चो कम हुन्छ। सेकममा के हुन्छ? सेकममा cellulose fermenting bacteria present in cecum. Cellulose ferment गर्ने, हामीमा सेलुलोज हुँदैन, त्यही भएर सेलुलोज फर्मेन्टिङ ब्याक्टेरिया हामीलाई काम लाग्दैन, हामीमा हुँदैन। यो चाहिँ एब्सेन्ट इन ह्युमन। मान्छेमा सेलुलोज चाहिन्छ त? खाने हो र घाँसपात धेरै खाँदैन। सेकममा के अट्याच हुने रहेछ? सेकममा अट्याच हुने स्ट्रक्चरको नाम के रहेछ? This one is vermiform appendix. र यो के हुने रहेछ त? This one is vestigial organ भन्ने सोध्यो भने भर्मिफर्म एपेन्डिक्स। र यसमा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने? एपेन्डिसाइटिस। र एपेन्डिक्स रिमुभ काटेर फालिदिनु भयो भने त्यसलाई के भन्ने? एपेन्डेक्टोमी। त्यही भएर सेकम हर्बिभर्समा, ऱ्याबिट, हर्समा बढी हुन्छ, हामीमा चाहिँ रिड्युस हुन्छ। त्यही भएर सेलुलोज फर्मेन्टिङ ब्याक्टेरिया पनि हामीमा हुँदैन। इकोलाई प्रेजेन्ट इन भन्ने सोध्यो भने फर्स्ट प्रायोरिटी कहाँ दिने? इकोलाई प्रेजेन्ट इन भन्ने सोध्यो भने पहिलो प्रायोरिटी कोलन टिक लगाउनु। कोलनमा अप्सन छैन भने अनि के लगाउनु त? सेकम लगाउनु है त। इकोलाई कहाँ हुन्छ भन्ने सोध्यो भने फर्स्ट प्रायोरिटी के लगाउने? कोलन। अप्सनमा छैन भने के लगाउनु त? सेकम। हेर्नु त, लार्ज इन्टेस्टाइनको फर्स्ट पार्टलाई के भन्ने? रिक्याप गर। First part of large intestine भन्ने सोध्यो भने सेकम। सेकमको एउटा स्पेसल क्यारेक्टरिस्टिक के रहेछ? यसको width is greater than length. Width चाहिँ के रहेछ? लेन्थ भन्दा बढी हुन्छ। सेलुलोज फर्मेन्टिङ ब्याक्टेरिया कहाँ प्रेजेन्ट हुन्छ भन्ने सोध्यो भने C for cellulose fermenting bacteria, सेलुलोजलाई डिग्रेडेसन गर्ने, डाइजेस्ट गर्ने ब्याक्टेरिया। अब हामीमा त चाहिँदैन, त्यही भएर हामीमा चाहिँ हुँदैन, अरू हर्बिभर्समा चाहिँ हुन्छ, घाँसपात खाने। सेकममा के अट्याच हुने रहेछ भनेर सोध्यो भने सेकममा के अट्याच हुन्छ? भर्मिफर्म एपेन्डिक्स। यो के हुने रहेछ? भेस्टिजियल। इन्फ्लामेसन अफ एपेन्डिक्स, त्यसलाई के भन्ने त? Appendicitis. Surgical removal of the appendix, एपेन्डिक्सको surgical रिमुभललाई के भन्नुहुन्छ? That is called appendectomy. Cecum highly develop in भने सोध्यो भने कहाँ कहाँ डेभलप हुने रहेछ? हाइली डेभलप कहाँ कहाँ डेभलप हुने रहेछ? ऱ्याबिट, हर्स, हर्बिभर्समा डेभलप हुन्छ, मान्छेमा चाहिँ रेड्युस हुन्छ। इकोलाई इन भने सोध्यो भने इकोलाई कहाँ हुने रहेछ ल भन्नु त? फर्स्ट प्रायोरिटी कोलन, अप्सनमा छैन भने सेकम, सेकम। अर्को हेर्नु त, this one is colon. कोलनको पार्टहरू हेर्नुहुन्छ भने माथि जानेलाई के भन्ने? This one is ascending colon. यता लिभर छ, लिभरतिर यो बाङ्गियो भने, यो लिभर छ, लिभरतिर बाङ्गियो भने त्यसलाई हेपाटिक फ्लेक्सर भन्छ। यता चाहिँ स्प्लिन हुन्छ, स्प्लिनतिर कर्भ बनाएको छ भने त्यसलाई स्प्लेनिक फ्लेक्सर। कलेजोतिर यसरी बाङ्गिया छ भने त्यसलाई बेन्ड भएको छ भने त्यसलाई हेपाटिक फ्लेक्सर भनेको खुम्चिने, कुप्री पर्ने। स्प्लिनतिर छ भने त्यसलाई के भन्ने? Splenic flexure. अब यो यस्तो बेला के हुन्छ? ट्रान्सभर्स। यो दुई नम्बर के रहेछ? Transverse colon. अब यो तलतिर झरेको छ नि, तलतिर झऱ्यो भने यसलाई डिसेन्डिङ कोलन। र तलतिर झरिसकेपछि यहाँ हेर्नु त एस सेप हुन्छ, त्यही भएर यसको नाम के भयो? Sigmoid colon. Sigmoid colon. Colon कतिवटा पार्टमा डिभाइड गर्दैछ ल भन्नु? कोलनलाई कतिवटा पार्टमा डिभाइड गर्ने छ? दुईटा। यदि यो माथि गयो भने यसलाई के भन्ने? एसेन्डिङ कोलन। यो ट्रान्सभर्स कोलन। तल झऱ्यो भने यसलाई के भन्ने? Descending colon. र एस बनायो भने यसलाई के भन्ने? Sigmoid colon. कोलनमा हेर्नु त यो त फुकेको र गडेको छ। फुकेको पार्टलाई, डाइलेटेड पार्टलाई के भन्नुहुन्छ? यो फुक्या छ नि डाइलेटेड पार्ट, यो dilated part of the colon, कोलनमा फुकेको र सुकेको छ, यसलाई के भन्ने? डाइलेटेड पार्टलाई के भन्ने? हस्ट्रा। अब सुकेको यहाँ हेर्नु त ट्याक्ल्याक्कै सुकेको छ, यो कन्स्ट्रिक्टिङ पार्टलाई के भन्ने? कन्स्ट्रिक्सन भनेको सुकेको, सुकेको पार्टलाई के भन्नुहुन्छ? That is called, tell me, के भन्ने? स्याकुलस। सुकेकोलाई चाहिँ स्याकुलस, SACCULUS, स्याकुलस। फुकेकोलाई के भन्ने? हस्ट्रा। हस्ट्रा भनेको फुकेको, स्याकुलस भनेको सुकेको। हेर्नु त यो कोलनमा यो लङ्गिट्युडनल ब्यान्ड छ नि, यसलाई के भन्ने? हेर्नु त यो पुरै यहाँ रातो यस्तो ब्यान्ड छ, यहाँ तल यस्तो लङ्गिट्युडनल ब्यान्ड छ। यो longitudinal band in the colon, यसलाई के भन्ने? लङ्गिट्युडनल ब्यान्ड, लङ्गिट्युडनल पुरै रातो पहेँलो छ नि, लङ्गिट्युडनल ब्यान्ड इन कोलन, यसलाई के भन्ने त? That is Taenia. टेनियाको spelling याद गर्नु है, TAENIA, Taenia. यो स्पेलिङ चाहिन्छ है, टेनिया, not Taenia, TINEA, Taenia भनौँ भने त फङ्गी हो, रिङवर्म हो, फङ्गस हो टिनिया। टेनिया, टेनिया कोलाई, कोलनमा भएर यसलाई के भन्ने त? टेनिया कोलाई। कतिवटा लङ्गिट्युडनल ब्यान्ड हुन्छ? यो चाहिँ एउटा, दुईटा, तिनवटा लङ्गिट्युडनल ब्यान्ड हुन्छ। त्यही भएर यो चाहिँ three longitudinal band, three longitudinal band हुने रहेछ के। यहाँ तिनवटा लङ्गिट्युडनल ब्यान्ड हुन्छ, त्यसलाई के भन्ने छ? टिनिया कोलाई। सुकेकोलाई के भन्ने त? स्याकुल्स, स्याकुलेसन। फुकेकोलाई हस्ट्रा। अब यो टिनिया कोलाईमा हेर्नुहुन्छ भने यस्तो हुन्छ के, फ्याट हुन्छ के यस्तो, यो फ्याटहरू यसरी बसेको हुन्छ। यो फ्याटको नाम के हो? टिनिया कोलाईमा collection of fat in the Taenia coli, यसलाई के भन्ने? Collection of fat, collection of fat in Taenia coli भनेको त लङ्गिट्युडनल ब्यान्ड हो, लङ्गिट्युडनल ब्यान्ड हो। तर यहाँ कलेक्सन अफ फ्याट भएको छ भने त्यसलाई के भन्ने? कलेक्सन अफ फ्याट, त्यसको नाम के रहेछ त? That is appendix epiploicae, APPEN के भयो? एपेन्डिक्स इपिप्लोइसी भन्छ है त। Appendix APPENDICS, appendix epiploicae, epiploicae, EPIPLOICA, appendix epiploicae. Okay, एकचोटि रिक्याप गर्नु है त। कोलनको कतिवटा पार्ट हुने रहेछ मलाई रिप्लाई गर्नु। पार्ट्स अफ कोलन भने सोध्यो भने, पार्ट्स अफ कोलन भने सोध्यो भने के लगाउने? चार। माथि जाने कोलनलाई के भन्नुहुन्छ? माथि जाने कोलनलाई एसेन्डिङ। अर्को कोलनलाई के भन्नुहुन्छ? ट्रान्सभर्स। तल झर्नेलाई के भन्नुहुन्छ? डिसेन्डिङ। माथि जाने कोलन के रहेछ? एसेन्डिङ। अर्को के भयो? ट्रान्सभर्स। अर्को के भयो? डिसेन्डिङ। र कोलनमा यो फुलेको पार्ट छ, यसरी बाहिर निस्केको पार्टलाई के भन्ने? फुलेको, फुकेको पार्ट, डाइलेटेड पार्टलाई के भन्ने? हस्ट्रा। दिमागमा छापिदिनु। यो सुकेको पार्ट छ, भित्र छिरेको गडेको पार्ट छ, त्यो कन्स्ट्रिक्सन पार्टलाई के भन्ने त? स्याकुलस, that is स्याकुल्स। सुकेकोलाई के भन्ने? स्याकुलस अथवा स्याकुल्स।
उठ फुकेकोलाई के भन्ने त? हस्रा। यसरी लङ्गिट्युडनल ब्यान्ड, कतिवटा लङ्गिट्युडनल ब्यान्ड हुने रहेछ ल भन्नु त? यो लङ्गिट्युडनल देखाएको छ नि यो फिगरमा, कतिवटा ब्यान्ड हुने रहेछ? तिनवटा। यहाँ पनि कतिवटा हुनु पर्यो? तिनवटा। यहाँ पनि कतिवटा हुनु पर्यो? तिनवटा। यो तिनवटा लङ्गिट्युडनल ब्यान्डलाई के टर्म युज गर्ने? यसलाई के भन्ने त? लङ्गिट्युडनल ब्यान्डलाई यसलाई के भन्ने? टिएइएनआइए, टिनिया कोलाई। लङ्गिट्युडनल ब्यान्डलाई के भन्ने? टिनिया कोलाई। कतिवटा लङ्गिट्युडनल ब्यान्ड रहेछ? 3। यही टिनिया कोलाईमा फ्याट कलेक्सन भयो, येल्लो फ्याटहरू छ भने त्यो टिनिया कोलाईमा अट्याच हुने फ्याटलाई के भन्ने? एपेन्डिसेस इपिप्लोइसी, एपेन्डिसेस इपिप्लोइसी है त, एपिपिइएन डिआइसिइएस, एपेन्डिसेस इपिआइपिएलओआइसिआई। बुझ्यो यति? सेकममा हेर्नु त, सेकम भनेको त्यस्तो अर्ग्यान हो which is more than length, cellulose fermenting मान्छेमा हुँदैन, तर हर्बिभर्समा चाहिँ के हुन्छ? सेलुलोज फर्मेन्टिङ ब्याक्टेरिया क्या हुन्छ सेकममा? C for cecum, C for cellulose fermenting bacteria. यहाँ अट्याच हुने के रहेछ? भर्मिफर्म एपेन्डिक्स। इन्फ्लामेसन भयो भने त्यसलाई के भने? एपेन्डिसाइटिस। सर्जिकल रिमुभल, काटेर फाल्यो भने त्यसलाई के भने? एपेन्डेक्टोमी। र ऱ्याबिट हर्समा यो डेभलप हुन्छ, मान्छेमा के हुन्छ? रिड्युस हुन्छ, रिड्युस हुने रहेछ। Maximum absorption of water takes place in भन्ने सोध्यो भने के लगाऊ? Maximum absorption of water takes place in, tell me, maximum absorption of water takes place in भन्ने सोध्यो भने के लगाऊ? जेजुनम। फर्स्ट प्रायोरिटी केलाई दिने? जेजुनम। जेजुनम फर्स्ट प्रायोरिटी चाहिँ जेजुनम। अब यो कन्ट्रोभर्सी छ, अनि अब मैले चाहिँ अब म आफै कन्फ्युज छु खास नडाटिकन भन्दा, अब बुकै अनुसार जेजुनम is म अब यो चाहिँ फाइनल गरौँ है कोलन। अब कुनैले योभन्दा बेटर भन्नुभयो भने मलाई भन्नु, जेजुनम दिनु अनि चाहिँ कोलन लगाऊ है। हजुरलाई सोध्छ temporary storage of faeces, stool एकछिनको लागि मात्रै कहाँ राख्ने त? टेम्पोररी स्टोरेज अफ फेकस, एकछिनको लागि दिशा आयो एकछिनको लागि रोकेर राख्ने। टेम्पोररी स्टोरेज भन्ने सोध्यो भने एकछिनको लागि मात्रै रोक्न सक्नुहुन्छ। टेम्पोररी is rectum, रेक्टमको टी याद गर्ने, टेम्पोररी स्टोरेज भन्ने सोध्यो भने रेक्टम लगाउने, तर पर्मानेन्ट स्टोरेज मजाले अडिन सक्छ, त्यहाँ 2 घन्टा पनि दिशा अडाएर बस्न सकिन्छ। त्यो चाहिँ कहाँ हो त? पर्मानेन्ट स्टोरेज भनौँ भने चाहिँ सिग्मोइड कोलन हो, टेम्पोररी स्टोरेज भनौँ भने चाहिँ रेक्टम। दिशा रोक्नै नसक्नेलाई के भन्नुहुन्छ? दिशै रोक्न नसक्ने, दिशै that is called fecal incontinence. अर्को चाहिँ पिसाब रोक्न नसक्नेलाई के भन्ने? राम्रोसँग पिसाब नआउनेलाई के भन्ने? Urinary incontinence, urinary incontinence. अब हेर्नु त, इकोलाई कहाँ प्रेजेन्ट हुन्छ भन्ने सोध्छ, के लगाउने? अब ऱ्यापिड फायर राउन्ड हो, एन्सर भन्दै जानु। इकोलाई केमा प्रेजेन्ट हुने रहेछ? फर्स्ट प्रायोरिटी कोलन, अप्सनमा छैन भने caecum, caecum. Enzyme of small इन्टेस्टाइनको इन्जाइमको लागि के भने सम्झे? इन्जाइम है त डुडेनम हो। स्मल इन्टेस्टाइन भन्ने बित्तिकै डुडेनम अथवा स्मल इन्टेस्टाइन, अरू पनि हो। यदि डुडेनम अप्सनमा छैन भने चाहिँ अरू लगाउने, फर्स्ट प्रायोरिटी डुडेनमलाई दिने हो। त्यही भएर याद गर्ने डिन माला। र हर्मोन अफ स्मल इन्टेस्टाइनको लागि के भने सम्झिनुहुन्छ? Hormone of small intestine SEC sec GLP. सेकको एसबाट के रहेछ? सेक्रेटिन, ईबाट के रहेछ? इन्टेरोग्यास्टेरोन, र जी सीबाट कोलिसिस्टोकाइनिन जीएलपी। कोलिसिस्टोकाइनिन केले सेक्रेट गर्छ भन्ने सोध्यो भने के लगाउने? कोलिसिस्टोकाइनिन केले सेक्रेट गर्छ भनेर सोध्यो भने duodenum. GLP glucose like peptide केले बनाउँछ भनेर सोध्यो भने के लगाउने? ग्लुकोज लाइक पेप्टाइड भन्ने केले गराउँछ भन्ने सोध्यो भने चाहिँ डुडेनम। फङ्सन अफ कोलिसिस्टोकाइनिन भन्ने सोध्यो भने के लगाउने? कोलिसिस्टोकाइनिनको फङ्सन के रहेछ? गल ब्लाडरको कन्ट्र्याक्सन गराउँछ, त्यसले गर्दा त्यहाँबाट के हुन्छ? बाइल रिलिज हुन्छ, बाइल रिलिज हुन्छ। हेर्नु त, डुडेनममा के के एब्जर्ब हुन्छ भनेर सोध्छ। डुडेनममा एब्जर्ब हुने के के रहेछ? डुडेनममा एब्जर्प्सनको लागि के भन्ने सम्झिने? Can you please tell डुडेनमबाट के के एब्जर्ब हुने रहेछ? डुडेनमबाट एब्जर्ब हुने के के रहेछ? क्याल्सियम, आइरन र अर्को भिटामिन डी। सम्झिन सकिन्छ? डुडेनमबाट एब्जर्ब हुने क्याल्सियम, आइरन, भिटामिन डी। त्यसो भए जेजुनमबाट के के एब्जर्ब हुन्छ भन्ने सोध्छ। जेजुनमबाट एब्जर्ब हुने के के रहेछ?
म्याक्सिमम एब्जर्प्सन अफ वाटर भने सोध्यो भने के लगाउने? जेजुनम। भिटामिन सी पनि केले कहाँबाट एब्जर्ब हुने रहेछ? जेजुनम। त्यसो भए इलियमबाट के के एब्जर्ब हुन्छ भने सोध्छ। ल भन्नु त, इलियमबाट के के एब्जर्ब हुने? इलियमबाट के के एब्जर्ब हुने? Now tell me. Intrinsic factor, vitamin B12 र fat absorption. Peyer's patch present in भने सोध्छ, पियर्स प्याच कहाँ प्रेजेन्ट छ? पियर्स प्याच कहाँ प्रेजेन्ट हुने रहेछ? इलियम। इलियम। पियर्स प्याच कस्तो टिस्यु हो? आइएममा सोधेको छ। लिम्फोइड अर्ग्यान अप्सनमा हुन्छ। अर्ग्यान टिक नलगाउने, लिम्फोइड टिस्यु टिक लगाउनु। यो चाहिँ केमा एफेक्ट हुन्छ? टाइफाइड। र यसले गर्दा, टाइफाइडले गर्दा इलियममा प्वाल पर्न सक्छ, इलियम पर्फोरेसन हुन सक्छ, इलियम पर्फोरेसन। यतिसम्म क्लियर छ? बुझा छ भाइ? भाइ बुझा छ? हेर्नु त, दुईटा भिलाइको बिचको खाल्टोलाई के भन्ने रहेछ? क्रिप्ट अफ लिभरकुन। यसले के सेक्रेट गर्ने रहेछ? That is called succus entericus. Succus entericus भनेको के रहेछ? Intestinal juice. यो भिलाइको लाइनिङ चाहिँ केले बनाउनु रहेछ? इन्टेरोसाइट सेल। इन्टेरोसाइट सेल केमा हुने रहेछ? इन्टेस्टाइनमा। यो चाहिँ के के सेल रहेछ? Goblet cell, Paneth cell, argentaffin cell. यिनीहरूले के बनाउँछ? इन्जाइम बनाउँछ। Leaf like villi present in भन्ने सोध्यो भने याद गर्नु jejunum. Finger like villi present in भन्ने सोध्यो भने के लगाउनु? इलियम। ल हिस्टोलोजिकल्ली हेर्नु त डुडेनमको कतिवटा लेयर रहेछ? तिनवटा बा चारवटा। सबभन्दा बाहिर के रहेछ? सेरोसा, त्योभन्दा भित्र मस्कुलारिस। यसमा अब्लिक मसल हुने कि नहुने? डुडेनममा अब्लिक मसल हुने कि नहुने? हुँदैन। अब्लिक मसल केमा प्रेजेन्ट हुन्छ? स्टोमकमा। अर्को त्योभन्दा नि भित्रको लेयरको नाम के रहेछ? सबम्युकोसा। त्योभन्दा नि भित्रको लेयरको नाम के रहेछ? म्युकोसा। सबम्युकोसामा कुन ग्ल्यान्ड हुने रहेछ ल भन्नु त? सबम्युकोसामा हुने ग्ल्यान्डको नाम के रहेछ? Brunner's gland. म्युकोसामा लाइनिङ एपिथेलियमको नाम के रहेछ? म्युकोसामा लाइनिङ एपिथेलियमको नाम के रहेछ? That is called columnar. Brunner's gland present in भन्ने सोध्छ। ब्रनर्स ग्ल्यान्ड के प्रेजेन्ट इन भन्ने सोध्यो भने के कहाँ प्रेजेन्ट लगाउने त? सबम्युकोसा अफ the duodenum. डुडेनममा के के हुन्छ भन्ने सोध्यो भने याद गर्ने, यो हेर्नु, डुडेनममा के के हुने रहेछ भन्ने सोध्यो भने के गर्ने? बिकल। बीबाट के रहेछ त? ब्रनर्स ग्ल्यान्ड। बीबाट ब्रनर्स ग्ल्यान्ड। अर्को हेर्नु त ब्रनर्स ग्ल्यान्ड। अर्को के रहेछ? सीबाट क्रिप्ट अफ लिभरकुन र एबाट के रहेछ? एम्पुला अफ the भ्याटर र अर्को लिगामेन्ट। एम्पुला अफ भ्याटरलाई गार्डेड गर्ने भल्भको नाम के रहेछ? एम्पुला अफ the भ्याटरलाई गार्डेड गर्ने भल्भको नाम के रहेछ? Can you please tell me? Sphincter of Oddi. Sphincter of ओडाईले guard गर्ने रहेछ भने अब यो डुडेनममा सर्कुलर फोल्डिङ, स्मल इन्टेस्टाइनमा हुने सर्कुलर फोल्डिङलाई के भन्ने? Valve of Kerckring or conniventi, valvulae conniventes, bulb of Kerckring. यो सर्कुलर फोल्डिङ छाप्नु है दिमागमा ट्याक्क यो फिगर यस्तो यस्तो भित्रभित्र निस्केको सर्कुलर फोल्डिङलाई चाहिँ valvular conniventes or valve of Kerckring भन्ने रहेछ। डुडेनमको लेन्थ कति हुने रहेछ? 25। 25 सेन्टिमिटरको लागि के भन्ने सम्झिने? सुड्डो। सुड्डोको एसबाट स्टोमक, युबाट युरेटर, डीबाट डुडेनम, अर्को डीबाट डिसेन्डिङ कोलन, ओबाट के रहेछ त? ओसोफ्यागस। Thank you. Screenshot आज पिसिबीमा पोस्ट हानिदिनुहुन्छ? टोपी खोलेर स्क्रिनसट बनाउँछु है त। आजको चाहिँ पिसिबीमा आजको यो धेरै पनि पढाएको छु, एकदम प्रोडक्टिभ पनि छ, साथीलाई हेल्प गर्नु है। स्लाइड नम्बर 1 स्क्रिनसट भयो, 1। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु, 2। के भयो सरोज?
सर यो मैले लास्ट इयर पढ्दाखेरि होइन सर, त्यो कुनै अर्को मैले सरले पढाउनु भएको थियो। यो के भन्छ सिकममा चाहिँ हजुरले भन्नुभयो कि यो के भन्छ सेलुलोज फर्मेटिङ ब्याक्टेरिया प्रेजेन्ट हुन्छ भनेर होइन। यो रुमिनेट अर्गानिजममा चाहिँ त्यो सरले चाहिँ के भन्नुभएको थियो भने रुमिनेट अर्गानिजममा चाहिँ सेलुलोजको डाइजेसनमा यो एपेन्डिक्सको इम्पोर्टेन्ट रोल हुन्छ भन्नुभएको थियो है सर। अनि यो सिकम र एपेन्डिक्स केही रिलेटेड छ?
भाइ मैले सेकममा हुने सेलुलोज फर्मेन्टिङ ब्याक्टेरिया भनेको हर्बिभरस भनेर पढाएको छु, ती भनेको रुमिनेन्ट हो, के फरक पर्यो होइन?
हजुर होइन, त्यो सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि भर्मिफर्म एपेन्डिक्सले चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ डाइजेसन अफ सेलुलोजमा भन्नुभएको थियो कि।
त्यसमा पनि ब्याक्टेरियाहरू हुन्छ हर्बिभर्समा।
ए हस् सर।
है भाइ, यो पनि स्क्रिनसट गर्ने, यो पनि स्क्रिनसट गर्नु। सुरज यो चाहिँ पढाइसकेको छु, फेरि आफूले पढ्नुभयो हेपाटो प्यान्क्रियाटिक।
सर सर डुडेनमको भिलाई टङ सेप्ड हुन्छ।
हजुर टङ सेप हुन्छ।
Okay sir.
यो पनि स्क्रिनसट गर्ने। प्लेका सर्कुलारिस भन्नु भने जेजुनम मात्रै भन्नु भने प्लेका सर्कुलारिस हो कि, बुझ्नुभयो? Jejunum plica circularis, circular folding duodenum भनौँ भने चाहिँ भल्भुली कनिभेन्टिस है त। ड्युडेनममा चाहिँ भल्भुली कनिभेन्टी, जेजुनममा चाहिँ त्यही सर्कुलर फोल्डिङ भयो भने चाहिँ प्लेका सर्कुलारिस। सर्कुलारिस भनेको गोलो गोलो छ, गोलो गोलो प्याचेसहरू छ। अब यो सिम्पल क्वेसन सोध्छ, प्लेका सर्कुलारिस प्रेजेन्ट इन भन्छ जेजुनम लगाउनु, भल्भुली कनिभेन्टी प्रेजेन्ट इन भनौँ भने डुडेनम, छैन भने स्मल इन्टेस्टाइन लगाउनु, लार्ज इन्टेस्टाइन स्क्रिनसट गर्नु भयो। यो पनि स्क्रिनसट गर्ने है त। Thank you. अब यो पछि म न्युट्रिसन पढाउँछु। डाइजेस्टिभ त सकियो लगभग, अब अर्को फिजियोलोजी र न्युट्रिसन पढाउँछु है त। हुन्छ, न्युट्रिसन र physiology. Thank you. Question practice गर्नु पर्यो घरमा।